हेलो, नमस्ते। म टिकाजङ थापा। सिन्धुली जिल्लामा रहेका बालबालिकाहरू, 13 वर्ष मुनिका बालबालिकाहरूको अन्तर्निहित प्रतिभा र क्षमतालाई प्रस्फुटन गर्ने र उनीहरूलाई निखार्ने र प्रतिभावान बनाउने उद्देश्यका साथ हामीले सञ्चालन गरेका यो सिन्धुली लिटिल मोडल 2019 सम्पन्न भएको छ र हाम्रो माझमा चाहिँ सबै साथीहरू हुनुहुन्छ, जो विनर हुनुहुन्छ, फर्स्ट रनर, सेकेन्ड रनर र थर्ड रनर सबै हाम्रो साथीहरू हुनुहुन्छ र चारजना बोइज र चारजना लेडिज, जम्मा फाइनली हामीसँग आठजना चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ। र हाम्रो यो कार्यक्रममा चाहिँ जम्मा जम्मी 42 जना सहभागिता जनाउनु भएको थियो र यो हामीले भदौ महिना 2076 सालको भदौ महिना एक महिना हामीले विभिन्न किसिमका विभिन्न चरणका चाहिँ तालिमहरू, ट्रेनिङहरू गराएर उनीहरूलाई विभिन्न चाहिँ सामाजिक, राजनीतिक, आर्थिक, भौगोलिक लगायतका जिल्लाका विभिन्न चाहिँ विशिष्ट व्यक्तित्वहरूसँगको अन्तर्क्रिया, छलफल र सामाजिक क्षेत्रमा र आर्थिक क्षेत्रमा लगायत देशको समसामयिक विषयवस्तुमा जानकारी गराउँदै र यो चाहिँ मोडलिङ क्षेत्रमा अगाडि बढाउनको लागि र उनीहरूसँग रहेका प्रतिभाहरूलाई चाहिँ हाम्रो विशेषज्ञ तालिम प्राप्त हाम्रा चाहिँ ट्रेनर, हाम्रो शिक्षक मार्फत हामी उहाँलाई तालिम गराएर हामीले फाइनली हाम्रो चाहिँ लिटिल मोडल, सिन्धुली लिटिल मोडल सम्पन्न भएको छ र सम्पन्न भए पश्चातका हाम्रा विनर र अन्य चाहिँ फर्स्ट रनर, सेकेन्ड रनर र थर्ड रनरसँग आज हामी कुराकानी गर्नेछौँ। धेरै लामो कुराकानी त गर्ने छैनौँ, छोटो मिठो कुराकानी गर्नेछौँ र यो चाहिँ कार्यक्रममा चाहिँ यो छलफल, यो सानो इन्ट्रेक्सन प्रोग्राममा सबै दर्शकलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मेरो नाम टिकाजङ, मैले अघि पनि भनिसकेको छु र अब म क्रमशः रूपमा हाम्रा विनरहरूबाटै म चाहिँ उनीहरूको इन्ट्रोडक्सन गराउन चाहन्छु। तत्पश्चात उनीहरूसँग रहेका छोटा मिठा चाहिँ छोटो छोटो म उनीहरूसँग चाहिँ कुराकानी पनि गर्नेछु। आजको यो कार्यक्रममा हाम्रा आठैजना विनर भाइ, सर्वप्रथम म कार्यक्रममा चाहिँ हाम्रा चाहिँ लिटिल मोडलका विनर हुनुहुन्छ, उहाँहरूलाई उहाँको परिचय गराउन चाहन्छु र परिचय गराउने क्रममा म सर्वप्रथम लेडिज फर्स्टतर्फ नै लाग्न चाहन्छु र आफ्नो परिचय दिनको लागि म आग्रह गर्दछु।
Thank you sir. म रेजिना गिरी, साङ्गबले सिन्धुलीबाट, सिन्धुली लिटल मोडल 2019को विनर।
यसै गरी म भाइतर्फ लाग्न चाहन्छु र सिन्धुली लिटिल च्याम्पियन 2019का बोइजतर्फको विनरलाई आफ्नो परिचयको लागि म हार्दिक आग्रह गर्दछु।
धन्यवाद छ सर। नमस्कार, म मनिष पोखरेल, सिन्धुली लिटल मोडल 2019को विनर। यो कार्यक्रम गरिदिनु भएकोमा म आयोजक संस्था वारियर डान्स सेन्टरलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दुईजना विनरलाई व्यक्त गर्न चाहन्छु र यसै गरी हाम्रो चाहिँ माझमा चाहिँ first runner, second runner, third runner र थर्ड रनर हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरूको पनि म क्रमशः रूपमा उहाँको परिचय गराउन चाहन्छु।
नमस्कार, म प्रविशा श्रेष्ठ, सिन्धुली लिटल मोडल 2019 फर्स्ट रनर अप।
म धीरज घिमिरे, रातमाटा सिन्धुलीबाट। म यस सिन्धुली लिटल मोडल 2019को फर्स्ट रनर अप। म आयोजक संस्था वारियर डान्स सेन्टरलाई धन्यवाद दिन चाहन्छु।
म फेरि बाँकी रहेका विनर साथीहरूसँग परिचय गराउन चाहन्छु।
नमस्कार सबैजनालाई, म एन्जल श्रेष्ठ। नमस्कार सबैलाई, मेरो नाम कलशमान तामाङ। म यो सिन्धुली लिटल मोडल 2019को सेकेन्ड रनर अप।
यसै गरी बाँकी रहनुभएका दुईजना सहभागीको पनि म परिचय गराउन चाहन्छु।
Thank you sir. मेरो नाम असिम घिमिरे, म सबैलाई thank you भन्न चाहन्छु।
यसै गरी म विनर र अन्य साथीहरूसँग पनि म कुराकानी गर्न गइरहेको छु र सर्वप्रथम म चाहिँ सिन्धुली लिटिल मोडल 2019को विनर, लेडिज विनर रेजिना गिरीसँग कुराकानी गर्न गइरहेको छु। सो रेजिना, कस्तो अनुभव भइरहेको छ तिमीलाई? यो सिन्धुली लिटिल मोडल 2019को विजेता भएका छौ, सोचेको थियो थिएनौ अथवा कस्तो अनुभव भइरहेको छ तिमीलाई?
मलाई सिन्धुली लिटल मोडलको विजेता भएर एकदमै रमाइलो लागिरहेको छ। मैले सोचेको थिएन कि म यस प्रतियोगितामा विनर हुन्छु भनेर।
आज विनर बन्नुभएको छ होइन, अब अनि घर परिवार, आफ्नो प्यारेन्ट्सले कस्तो सपोर्ट गर्नुभएको छ अथवा के भन्नुहुन्छ उहाँहरूले विनर भए पश्चात? हिजो विनर, मतलब कार्यक्रममा सहभागी हुँदै गर्दा र आज विनर भएपछिको चाहिँ के भन्नुहुन्छ आफ्नो बुवा मम्मीले?
म आफ्नो बुवा मम्मीलाई धन्यवाद भन्न चाहन्छु, किनभने उनीहरूले मलाई धेरै सपोर्ट गर्नुभएको छ।
यसै गरी चाहिँ अब फ्युचर प्लान, अब चाहिँ आफूलाई के बन्न मन लागेको सोख छ चाहिँ रेजिनालाई?
मलाई भविष्यमा गएर एक सफल नृत्यकार बन्ने सोख छ।
ओके, सो डान्सर बन्न चाहनुहुन्छ। Okay, thank you. यसै गरी म फर्स्ट रनर अप पविसा श्रेष्ठलाई तर्फ लाग्न चाहन्छु। पविसा, how was the feeling?
Sir, धेरै राम्रो अनुभव भइरहेछ।
विनर हुन्छु जस्तो लागेको थियो त्यो पविसालाई?
त्यस्तो मैले सोचेको पनि थिइनँ।
आज विनर भएपछि, मतलब फर्स्ट रनर अप भएपछि चाहिँ घर परिवार चाहिँ आफ्नो प्यारेन्ट्सले, फ्यामिलीले चाहिँ कस्तो सपोर्ट गरिरहनु भएको छ हिजो र आज चाहिँ विनर फर्स्ट रनर भएपछि चाहिँ उहाँहरूको चाहिँ रेस्पोन्स, उहाँहरूको सपोर्ट चाहिँ कस्तो पाइरहनु भएको छ?
उहाँहरूको रेस्पोन्स सपोर्ट धेरै राम्रो पाइरहेको छु मैले। उनीहरूले पनि कल्पना पनि गर्नुभएको थिएन आफ्नो आफ्नो छोरी यस्तो हुनुहुन्छ भनेर।
अब पविसालाई चाहिँ फ्युचरमा चाहिँ के गर्ने प्लान छ? चाहिँ आज चाहिँ सिन्धुलीमा फर्स्ट टाइम भएको सिन्धुली लिटिल मोडलमा चाहिँ आफू फर्स्ट रनर हुँदै गर्दाखेरि अब मतलब फ्युचरमा चाहिँ के बन्ने प्लान छ, सोच के छ? यो धेरै ट्रेनिङहरू लियो, धेरै चाहिँ कुराको ज्ञानहरू पछि हासिल गरियो, अब चाहिँ फ्युचरमा के गर्ने प्लान छ?
मलाई फ्युचरमा नायिका बन्ने प्लान छ।
सो नायिका बन्ने सोच छ होइन? पविसा, अब चाहिँ तपाईँहरू जस्तै साना साना अन्य चाहिँ भाइ बहिनीहरूलाई होइन, जो सहभागी हुन पाउनु भएन यसपालि, यसै गरी प्यारेन्ट्सहरूलाई कतिपयले यस्तो कार्यक्रममा सहभागी हुन दिनुहुन्न होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई पनि यसरी नै हामी जसरी नै उहाँहरूलाई पनि आफ्नो बालबच्चा आफ्नो नानी बाबुहरूलाई सहभागी हुन अनुरोध गर्दछु।
ओके पविसा, मैले दुईजना चाहिँ विनर र सेकेन्ड फर्स्ट रनर अपसँग कुराकानी गरिसकेको छु र म बोइजतर्फ लाग्न चाहन्छु। यसै गरी मेरो नजिकै हुनुहुन्छ। सो चाहिँ मान्छे चाहिँ अलिक ज्यान चाहिँ पातलो पातलो रहेको छ होइन? अब चाहिँ म सिन्धुली लिटिल मोडल 2019का विनर, बोइजतर्फको विनर चाहिँ मनिष बखरेल हुनुहुन्छ। मनिष, कस्तो अनुभव भइरहेको छ अहिले तिमीलाई?
मलाई धेरै खुसी, रमाइलो र प्राउड फिल भइरह।
सोचेको पनि थियो कि थिएन हो यो म विनर बन्छु भन्ने लागेको थियो कि थिएन?
मैले चाहिँ 50% सोचेको चाहिँ थिएँ।
ओके, 50% चाहिँ होप थियो म विनर हुन्छु भन्ने। 50% विनर हुन्छु भन्ने के आधारले चाहिँ म विनर हुन्छु जस्तो लागेको थियो?
घरमा पनि मम्मी बाबाले पर्फर्मेन्स राम्रो छ भन्नुभएको थियो, त्यसैले।
ओके, अनि फ्यामिली सपोर्ट कतिको पाउनु भएको छ मनिषले?
धेरै मम्मी बाबाहरूले धेरै सपोर्ट दिनुभयो।
विनर भएपछि चाहिँ हिजो चाहिँ साथीभाइहरूले पनि धेरैले चिने होलान्, धेरै साथीहरू पनि आएका थिए होलान् र चाहिँ हिजो को नर्मल्ली मनिष र आजको विनर मनिषमा चाहिँ कस्तो अनुभव भइरहेको छ?
हिजो चाहिँ मलाई रिजल्ट आउनुभन्दा अगाडि निकै नै डर लागिरहेको थियो। रिजल्ट आएपछि खुसी भएँ र आज पनि धेरै खुसी छु।
यो चाहिँ जुन यो एक महिना अभियानमा चाहिँ धेरै किसिमका तालिमहरू भएका थिएन है, धेरै व्यक्तित्वसँग छलफल गर्ने अवसर पनि प्राप्त गर्नुभयो। यो सबै कुरा बुझ्दै गर्दा, जान्दै गर्दा भोलि आफूलाई के बनाउँ अथवा के गर्दा राम्रो हुन्छ जस्तो लाग्यो?
म चाहिँ भविष्यमा मलाई चाहिँ कलाकार बन्न मन लागेको छ।
कलाकारिता गर्न मन लागेको छ, राइट? अरू चाहिँ आफ्ना समान उमेरका चाहिँ साथीहरूलाई के भन्न चाहनुहुन्छ?
साथीहरूलाई चाहिँ आफ्नो भित्र लुकेको प्रतिभा लुकाउनु हुँदैन, यस्तै कार्यक्रममा गएर देखाउनुपर्छ भनेर भन्न चाहन्छु।
हस्, thank you मनिषलाई म thank you भन्न चाहन्छु। र हाम्रो चाहिँ बोइजतर्फको फर्स्ट रनर अप तर्फ लाग्न चाहन्छु। कस्तो अनुभव भइरहेको छ? हाम्रो चाहिँ यहाँ विनरहरू मध्येकै सबैभन्दा चाहिँ ठुलो ज्यान छ होइन, ज्यान, अनि त्यसै गरी हाइट पनि अलि ठुलै छ। कस्तो अनुभव भइरहेको छ चाहिँ आज यो विनर फर्स्ट रनर अप हुँदै गर्दाखेरि?
मलाई धेरै राम्रो लागिरहेको छ।
यो धेरै बोल्दा बोल्दा चाहिँ प्र्याक्टिस गर्दा गर्दा स्वर भाँसिएको हो कि क्या तिम्रो चाहिँ?
मलाई थाहा छैन।
ओके, आफ्नो परिवार फ्यामिलीले के भन्नुहुन्छ, कस्तो सपोर्ट गर्नुहुन्छ र भोलि के गर्नुपर्छ भन्ने उहाँहरूको चाहिँ अर्ती उपदेश चाहिँ के पाउनु भएको छ?
उहाँहरूले चाहिँ मलाई अब राम्रो सपोर्ट गराउनु भएको छ। तिमी जे गर्दा पनि हुन्छ, तर आफ्नो भविष्यमा राम्रो के काम गरेर देखाऊ भन्नु भइरहेको छ।
ओके, अनि अब हिजोको अवस्था र आज विनर भएपछि अथवा फर्स्ट रनर भएपछि अलिकति कस्तो अनुभव भयो? साथीभाइहरूले चिन्ने अथवा अन्य साथीहरू समकक्षी साथीहरू हुनुहुन्छ क्लासमा होइन? यो चाहिँ हिजो कार्यक्रममा पनि धेरै साथीहरू आउनुभएको थियो है, र आफूलाई कस्तो लागेको छ हिजो र आजमा?
हिजोसम्म त साथीहरूमा जिस्केर चाहिँ तँ त केही पनि गर्न सक्दैनस्, त फाइनलमा पनि पुग्दैनस्, तर आजदेखि उनीहरूले मलाई चाहिँ अलि राम्रोसँग बिहेभ गर्छन् क्या पहिलाभन्दा।
ओके, हिजोको भन्दा आज चाहिँ राम्रो बिहेभियर भइरहेछ। ओके, thank you. म सहभागीहरूलाई दुईजना, हामीले चारजनाको चाहिँ मैले चाहिँ हल्का छलफल गरेँ उहाँहरूसँग पनि र यो चाहिँ हाम्रो यस कार्यक्रमको मुख्य उद्देश्य भएकै बालबालिकाहरूलाई समाज रूपान्तरणको लागि, समाज परिवर्तनको लागि, समृद्धिका लागि र उनीहरूसँग रहेका अन्तर्निहित प्रतिभाहरूलाई प्रस्फुटन गर्नु र समाजमा हुने गरेका भएका विभिन्न क्रियाकलापसँग उनीहरूलाई जोड्नु, सँगसँगै सकारात्मक सोचको विकास गर्नु हाम्रो कार्यक्रमको उद्देश्य पनि रहेको छ। हुनसक्छ, लाग्न सक्छ धेरैलाई चाहिँ यो मोडलिङ क्षेत्र अलिकति नेगेटिभ हो, नराम्रो हो भन्ने पनि गर्छन्, तर कदापि तर यो सँगसँगै हामीले यो पनि बुझ्नुपर्छ, हिजो यिनै भाइ बहिनीहरू जुन अवस्थामा स्टेजमा आएर आफ्नो परिचय दिन नसक्ने अवस्थामा आज विभिन्न क्षेत्रको नलेज, विभिन्न क्षेत्रका ज्ञानहरू हासिल गर्नुभएको छ र भोलि कसैले नायिका बन्छु, कसैले चाहिँ नायक बन्छु अथवा कसैले फिल्मी क्षेत्रमा लाग्छु, अब आफ्नो एमहरू पनि निर्धारण गर्नुभएको जस्तो लाग्छ। संसार चिन्ने अवसर सानै स्टेपबाट हुन्छ र भनिन्छ हुने बिरुवाको चिल्लो पात भने सानैदेखि नै हाम्रा भाइ बहिनीहरूको यो अन्तर्निहित प्रतिभाले पनि हामीलाई एउटा सिम्बोलिक, एउटा साङ्केतिक रूपमा दिएको छ। आगामी दिनमा पनि म सबै भाइ बहिनीहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्न चाहन्छु र सबैजनालाई म एकपल्ट फेरि पनि म चाहिँ हार्दिक बधाई अनि हार्दिक धन्यवाद र उज्जवल भविष्यको कामना गर्न चाहन्छु। र यति भन्दै आजको कार्यक्रमबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। भनिन्छ, आजका बालबालिका भोलिका भविष्यका कर्णधार। तसर्थ बालबालिकाहरूले देखाउनु भएको यो उत्साह, उमङ्ग र यो चाहिँ सकारात्मक र यो सृजनात्मक र यो सक्रिय सहभागिताको लागि सबै बालबालिकाहरूलाई फेरि पनि म हार्दिक आभार र ती प्यारेन्ट्सहरूलाई, ती अभिभावकलाई पनि हार्दिक सलाम व्यक्त गर्दै हामी सबै बिदा हुन चाहन्छौँ। Okay, bye bye.